कति राम्रो हो, कति पछाडि देख्नु भएको होला। यो कुचो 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 कुचो।
हातबाट आर्ट बनेको छु।
Bye Kathmandu, until next time. किन नबोल्नु भएको? Unboxing my gift. मान्छे काठमाडौँमा भयो भने
Welcome to my vlog है फेरि।
Your favorite trio is back. Yes, sir. यो घरमा ज्वाइँ सोइ आउँदैन है, यहाँ रिस नउठाउनु। अब एक्टिङ गरेको हेर न। भन्दै सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Raini back again with new video. म बिहान बिहान अहिले कति बजी भिडियो स्टार्ट गर्दैछु थाहा छ? It's just 7 AM in the morning. I hope सबैजना सन्चै हुन्छ होला। हिजोको भ्लग हेरेर थाहा पाइसक्नुभयो अनि आजको टाइटलबाट पनि थाहा पाइसक्नुभयो म कहाँ जाँदैछु। घर जाँदैछु, घर जाँदैछु, जाने होइन त घर। अनि बिहानै न्यानो घाम पनि लागिसके, घामको न्यानो स्पर्शले आज मलाई उठायो। अघि नै उठाइसक्यो तर घामको न्यानो स्पर्शले होइन। हाम्रो रुममा अहिले घाम पुगेको छैन। म एकदमै टक्कसँगले केले उठेँ थाहा छ? अलार्म, मेरो अर्को अलार्म पनि छ नि त। अनि अलार्म बजे पछाडि उठ्नु नै पर्ने हुन्छ। अनि चक्कसँगले पानीहरू तताएर आएको छु, साउनीहरू सुतिरहेको छ। अलिक छिटो उठाएँ आज चाहिँ भनेर भन्दै थियो, अन्सालाई पनि उठाएर आएको छु होइन। अनि यहाँ माथि त चिसो भएको के यसरी आइरहेको छु, हेर्नु न यहाँ तल। अच्छु चिसो पो भयो त, तल त कति धेरै तातो भइरहेको थियो रुममा त, यहाँ त के भएर चिसो भएको आज छु। तल जाउँ, पानी पिउँ, मुख पनि धुउँ होला। मुख नधुइकन भिडियो स्टार्ट गर्दैछु कसले? हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणीले। एकछिन भाइटामिन डी लिउँ, त्यस पछाडि चल्दैन तल। Good morning cutie pie, looking very cute and beautiful. Good morning cutie pie, छिटो उठ न। आज म जाने दिनमा छिटो उठ्छु भनेको होइन। आम्मा अघि उठेर त्यही त घाँस काटेर आइसक्यो। उठ उठ उठ। मेरो कुचो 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 मेरो छाउनी उठ उठ कुचो कुचो कुचो। आमामा ऊ कपाल बनि स्याट लाएर ब्रेकफास्ट बनाएर खानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ लिन जाँदैछु ब्रेड, एग, ब्रोकली, कोली, ग्रिन कोपी, वाइट कोपी। वाह भाइ वाह, आज म क्या छिटो आएँ, क्या छिटो। मलाई अङ्कल त यतापट्टि पो होला पसल भनेर कि ला अङ्कलले उयो खोल्नु भएको रहेनछ भन्दै थियो हौ। आज म कस्तो छिटो आएँ नि अन्टी अङ्कल। ल तर म अरू बेलाको जसरी
ए नानीले युट्युबमा हालेछ अरे नि, बहिनीको पसल पो रहेछ त्यो, बहिनीले हालेको रहेछ भन्न आएको त्यहाँको दिदीले।
ए हो हेर्नु हुँदो रहेछ।
एकजना बहिनी आन्टी भन्दै आउनु छ, को रहेछ मेरो पसल किन हालेछ भनेको।
हजुर हामी हाल्नुपर्छ नि, हामी जहिले यहाँ सब्जी किन्ने ठाउँ पो त। सब्जी मात्रै होइन सबै थोक यहीँबाट किन्छु। कहिले कहिले त अङ्कलले बन्द गरिसक्नु भएको हुन्छ, फेरि खोल्नु लाउँछु। अस्ति क्या हो त अङ्कल हजुर सटर हालेर जानुभएको थियो फेरि। अनि कोपी पनि लानु पर्यो। मेरो बिहानीको सपिङ पनि भयो, सबै कुरा ल्याएँ, अन्डाहरू सबै कुरा यहाँभित्र छ। अनि दुध पनि लिएर आउँ भनेको कि डेरीबाट, तर भनेको चाहिँ आज म चाहिँ एक्साइटेड भएको कि किन यसरी बोलेको। तर यस्तो भयो क्या, बिहान बिहानै फेरि त्यो ग्यास हुन्छ नि त हो। अनि हिजो पनि मलाई ग्यासले हान्नु आँटिरहेको थियो, अनि म प्यान्ट किनेर खाऊँ भनेको बिर्सेछु पनि, जाति पनि भयो। लु अब यति नै खान्छु। ओके, मैले सामानहरू लिएर पनि आइसकेँ अनि पकाउन पनि थालिसकेँ। यहीँ अन्डा बोइल हुँदैछ, साउनलाई पनि यहाँ छिटो उठाएको छु। भनेको कौली, ब्रोकली अनि हरियो मटर, गाजर सबै। मलाई चाहिँ एकदम बोइलवाला मनपर्छ क्या। अनेस्टली म मेरो फेभरेट ब्रेकफास्ट हो। अनि मेरो लाइक हुन्छ नि my type of food क्या। हुन त म एकदम जङ्क खान्छु, पिरो अमिलोहरू यताउति पहिलाको भन्दा एकदम धेरै कम गरेको छु, पहिलाभन्दा एकदम धेरै कम गरेको छु। यही भएर चाहिँ बाहिरहरूतिर जाँदा पनि होइन यस्तो बोइल चाहिँ मलाई एकदम मनपर्छ क्या। अब चक्कसँगले ब्रेकफास्ट रेडी गर्छु अनि खाएर छिटो छिटो क्या छिटो टाइम बित्यो यार। 7 बजी उठेको हो त सिजलिङ बहिनी, 7 बजी उठेर पनि कति छिटो टाइम बित्दैछ। ल ब्रेकफास्ट रेडी। कस्तो हेल्दी हो। आमा सधैँ यस्तो खाँदा हुन्थ्यो नि, तर म आजकल यस्तै नै खान्छु होइन। यी हाम्रो यहाँ यो बोल सबै देख्नुभयो, केराउ पनि छ, एग, अनि आज हामीसँग ससेज छैन, यो ब्राउन ब्रेड भइहाल्यो, कुकुम्बर भइहाल्यो। आज कोही कोही मान्छेको दिन कस्तो हुने हो कुन्नी, बिहान बिहान उठेर ला यति खाएपछि त उयो होला नि हौ,
के
भोक लाग्दैन होला नि घर पुगिन्थ्यो, तर भोक लाग्नु सक्छ यार मलाई त।
भरे एकछिनमा उठ्दै उठ्दै के खाँदै हुन्छ।
के
मलाई केही नखानु भनेको थिएँ पो, के मैले चिज बल खाएँ।
ला कति बज्यो? 8:30 हो।
छैन,
त्यो हुन्छ नि नेपाली फ्यामिली बी लाइक हुन्छ नि, 12 बजे 1 बजेको फ्लाइट छ भने बिहान 6 बजीदेखि हतार गर्छ नि। आज त्यस्तै भइरहेछ मलाई, तर डिले त हुन्छ हौ फिक्स है।
यसलाई मैले उठाएको आज।
9:45 को
ओइ ओछ्यानमा भन्दा मैले उठाएको होइन, कस्तो जे हो त्यही त भन्न बे।
हो भनेपछि त मेरो हल्ला
होइन, यसो कता जानेछ भने त म बिर्सिन्छु त।
ल ल ल, तिमीहरू चाहिँ खाँदै बस ल, खाँदै बस। म चाहिँ अब रेडी हुनु गएको। फेरि हल्का त्यो प्लेटहरूमा ल साउनी कोपीहरू छ, क्विन छ है त्यहाँ, खाऊ भात बनाएर। होइन साथीहरू, त्यो कोपी कसले खान्छ? तपाईँ हामीले? अह, हामी त अब जान्छौँ घर। सानी म जानु आँट्यो, नाच्न एकचोटि।
नाचे
आमा
नमस्ते, म आज छिटो उठ्ने मान्छे।
गुड। मलाई देखा त मेरो आजको OOTD। Blazer लगाएँ, क्यामी लगाएँ, एन्ड then कपाल चक्क, मेरो वाइट सुज भइहाल्छ। Let's go, let's go. Let's आउने, it's time to go. राम्रोसँग बस, केयर गर आफ्नो, टाइममा खाना खानु। छिटो उठ्ने होइन, छिटो उठेर हेरौँला, भोलि त्यहाँ कल गर्छु म।
आजबाट स्टार्ट गरेँ त अनि छिटो उठ्नु ल भन्दिनँ कसम।
कसम, मेरो कसम खान प्लिज। मेरो मायाले ऊ हेर्नु न यस्तो गर्छ यो कस्तो।
त्यस्तो कसम खाँदिनँ, मान्दैन
बिहान छिटो उठ्यो भने फेरि अहिले मैले भन्दाखेरि हाँस उठ्छ होला कि, तर पनि साँच्चै मैले एक्सपिरियन्स, मेरो आजकलको एक्सपिरियन्स अनुसार क्या, केम उठ्दै उठ्दिनस्।
क्या कसम चाहिँ खानु हौ। अनि भरे उठ्यो पनि
अहिले पनि आम्मा जबरजस्ती उठाएको, जबरजस्ती। तर सुरु सुरुमा त्यस्तै गाह्रो हुन्छ।
होइन।
अहिले पनि त मेरो त अझै पनि आँखा पोल्छ, तर माइन्डसेट गरेर सुत्छु कि ल छिटो उठ्यो भने मजा आउँछ है दिने भनेर सुत्छु, अनि मजा आउँछ क्या। खाना चाहिँ टाइममा खाएँ, 2-3 बजीहरूतिर पकाएर नखाने।
ल बुढी के बोकेको हौ यो गोजीमा?
यो रिस्टक गर्नुपर्ने छ हौ, सक्यो मेरो ग्लास नै रोहिणी सेल्समा। हेर यो लगाएर गयो भने भरेसम्म रहन्छ पो त है। तैँले कतिवटा लगाइसक्यो, कतिवटा लगाइसक्यो? सुमीको दिएकै छैन होइन साँच्ची?
छवटा। पछि लग्दिनस् सम्झाएर?
छवटा। अह लग्दैको छुइनँ, मुख नधोइकन चाहिँ किन लाउनु आँटेको?
किन नलगिदिएको? अम्बो कस्तो मुख धोएन भनेको?
गनायो हौ तिमी।
ओए यो कस्तो ढाँटुवा छ हौ, हिजोबाट यस्तो गर्दैछ। छोड्ने यहाँ नछु है।
बाई। टिटनसको इन्जेक्सन हानेको कस्तो दुख्छ, 3-4 दिनसम्म दुख्छ अब तेरो त्यो।
हिजो त दुखेन त।
खै नेल्स हेरौँ तिम्रो र मेरो। हामी टक्क प्रीति हौ। यसरी यसरी गर्नुपर्ने के न केही जेसुकै देखोस् न हौ, हे तेरिका हेर न
के देख्यो यो? के हो अरे? हे रे
प्रीति नि। फोटो खिचौँ न हामी, नेल्सको फोटो खिच्छौँ अनि अब इन्ड्राइभ गर्छु अनि जान्छु। आज होला म फर्स्ट टाइम क्या छिटो एयरपोर्ट पुग्न लागेको। कति बजेको फ्लाइट पो थियो होला? 9।
9:30 9:30।
कोही कोही मान्छेहरू या म मेरो चाहिँ आँखाभरि आँसु भएको थियो कि साउनी चाहिँ जाँदैछ नि त घर, अनि आँखाभरि आँसु भएको थियो अनि मुख धोएर आएको। साउनी ए सिजलिङ, यो चाहिँ मेरो फरएभर सधैँ हुनु नै पर्छ, जस्तो सुकै ड्रेसअप गरेको जेसुकै होस्। यहाँ सबै घामघुम सामानहरू हालेर हिँड्नु पनि हुन्छ। एन्ड then blazer अनि क्यामी अनि त्यस पछाडि pant and then I'm comfy. Ansa गएको है निस्केको, आउ न यहाँ।
मार्छ होला हौ यसले मलाई भिडियो। ऊ पनि जानु लागेको राम्रै।
कस्तो देख्छ? राम्रो देख्छ। कपाल पनि अस्तिसम्म त कार्टुन भइरहेको थियो, अब त नकार्टुन भयो मलाई त। यो किनभने यो मेरो नेचुरल कपाल चाहिँ हेल्दी छ नि त, यो बाहिरको कलर चाहिँ यसलाई मैले पठाउनु खोजेको थिएँ क्या, तर होस् होला कि अब हेर्ले ट्रिम गर्दै गरौँ न। Trim your hair so that healthy hair आउँछ। हेर्न हेल्दी हेयर आउन हौ छिटो।
Bye bye, see you.
by. मेरो फोन आयो।
मेरो आएको
ए जाउँ पर सँगसँगै। ऊ पुरा उसलाई नराम्रो होइन, ऊ पुरा खुसी छ कि म जाँदैछु भनेर, अनि त्यही भएर है। जाउँ जाउँ, हिँड न हिँड,
के साह्रो खुसी भएको?
हुन्छ त अनि
घिसार न हौ घिसार।
म जान्छु।
बाई।
जाऊ यसलाई पुऱ्याउ है।
उसलाई अघिदेखि नराम्रो लाग्दैछ अरे उसले। बाई।
Bye bye.
के गर्नुहुन्छ? I love you. Bye. फर्की I उसलाई अरू बेला भन्दा पनि नि कस्तो इमोसनल भएको क्या साउनी त। ओइ
अब अलिक पछि तपाईँ आउनु छैन नि त अहिले त।
अँ हावा मेरो साउनी यस्तो स्ट्रङ छ, बसिहाल्छु नि यिनीहरू। तर यिनीहरू त तिमीहरूको नि बेलुका मात्रै भेट हुन्छ हौ नि, दिउँसो कामले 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 गरेर क्या।
अस्ति त एक हप्ता भेटै भएन।
म हो नि त यता र उता चुतुर पुतुर गर्ने त।
फेरि पुऱ्याइदिनु भएन नि।
Bye bye, see you.
by.
हाम्रो फेरि दुवैजनाको मेकअप जान्छ होला।
लिपस्टिक उयो हुन्छ भनेर।
ल गाइज, म चाहिँ एयरपोर्ट आइपुगेँ। 9:45 को फ्लाइट छ, 9:40 भइसक्यो, भर्खर बोर्डिङ हुँदै होला। अनि नि अब मर्निङ फ्लाइटहरूमा त खासै थाहा छैन, अलिकति त्यस्तो त्यो लेभलको डिले पनि हुँदैन होला। अस्ति जस्तो 4-5 घन्टा एडिट गर्दै बस्छु म चाहिँ। साउनीले त अघि भन्दै थियो, तर त एकैछिनमा भोक लाग्यो पो भन्न थाल्छस् है त्यहाँ गएर भनेर भन्दै थियो कि साँच्चीमा भोक पो लाग्नु थाल्यो। त्यत्रो ब्रेकफास्ट गरेर आएको त हौ। अनि अम्बो कत्रो हौ गाडी पनि। सारङ्गी चौला मौका मिले फेरि भेटौला है सबैजना। आज त फेरि अन टाइम अरे त हौ, झन्डै छुटेको झन्डै। तर त्यस्तो नि होइन, 10-15 मिनट ढिला। ल साथीहरू, म एक्लै अरे क्या लास्टमा। आज वाउ क्या मजा आइरहेछ। अब गएर लन्च गर्नु पनि भ्याउँदैन छु। Bye bye bye. Bye Kathmandu, until next time. Single त सिङ्गल, के साह्रो सिङ्गल हो भन, सिटमा पनि सिङ्गल।
मलाई वाट्सएप गरेर 3.5 लाखको होइन।
मेरो साइडमा कोही पनि हुनुहुन्न, त्यही भएर यतापट्टि मेरो ब्याग राखेको छु अनि यतापट्टि म छु। नमस्ते हाकिम साहब। ठिक छ। दादाहरू पनि सिलगढी जानु हुँदै रहेछ क्या ठ्याक्क। अनि यहाँ सिट खाली, मैले यहाँ सोधेँ नि त, अनि कोही पनि हुनुहुन्न होइन। अनि दादाको सिट पछाडि रहेछ, अनि यहीँ बोलाएको क्या। भने पछाडि अब जिम्बुको हाकिम को अहिले कति दिनको लागि छुट्टी? 5 दिनलाई। ओके, जस्ट विकेन्ड हल्का होइन। गाइज हाम्रो 10 मिनट चाहिँ डिले छ, अनि त्यस पछाडि चाहिँ अब हामी जान्छौँ, अब उतैतिर भेट्नुपर्ने हुन्छ है। गाइज हाम्रो सुलभ दादाहरू सँगै आएको नि, फेरि यतिको चाहिँ हुन्छ नि Unplanned भेट्नुपर्ने हुन्छ होइन।
Hello hello hello.
दादाहरू चाहिँ उहाँ चाहिँ सिलगढी जाँदै हुन्छ, के गर्नु हडी खानेको लिए। खै हाम्रो बन्दुके दादा आइपुग्नु भयो कि भएन हौ?
Party सधैँ पार्टी पार्टी मात्रै हो नि हामी त, फेरि दारू पार्टी मात्रै हो।
अनि लाइफै अनि रातभरि पार्टी गऱ्यो है यता उता अम्बो मेरो दादा। अनि इन्डियामा खट्टु खट्टु।
प्लेन चढी चढी रक्सी खाने मात्रै हो।
हाम्रो बन्दुके दादा पनि आइसक्नु भयो होला बाहिर दादाहरूलाई लिनको लागि। मेरो त अनि सुटकेस छ नि त दादा, हजुरहरू जाँदै गर्नुहोस् ल।
हो र, एकछिन टाइम लाग्ने हो हामीलाई पनि।
अँ ए हो, ए ओके, ए ए भर्खर धेरै टाइम लाग्छ।
भर्खर यिनीहरू त्यहाँ कहाँ पर्मिट त त्यहाँ आइपुग्यो अरे। कति टाइम लाग्छ हो?
अँ धेरै भन्नाले आधा घन्टाहरू। ऊ भर्खरै कलमा कहाँ हो दाजु, छिटो आउनु न। हाई हेलो, यत्तिको चाहिँ हुनु पर्यो नि त अन टाइममा बडीगार्ड। हाई दादा, हाई कम नाइ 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 नाइ।
ए किन
अहिले मेरो सुटकेस चाहिँ कहिले ल्याउँछ एकछिन न।
भनिदिनु न,
बाहिर सुल्तान नै हो।
हुन्छ हस् हस् हजुर।
भन्नु न को दाइलाई, खोइ हजुरको ब्याग।
मलाई चाहिँ रुगाखोकी लाग्यो हौ तिमीलाई, त्यो भोइस चाहिँ पुरा त्यस्तै सुनिरहेको छ क्या त।
टेन्सन।
म त लाग्यो कि भर्खर तिमी उठ्दैछ। आज कविन अनि गाडी त यहीँ छ त, खै कविन दादा?
कविन दादा यसो बिजी मान्छे हो कि।
या त्यही भएर ती तिनजना दाजुहरू टक्कसँग, मेरो दाजुभाइहरू टक्क गेटमा रहेछ। गाइज मैले ल्यान्ड हुनु बित्तिकै मैले के पाएँ थाहा छ? मेरो एकदम प्यारो मान्छेले छोडिदिनु भएको छ अरे मलाई जल। अनि दादाहरूले राखिदिनु भएको रहेछ हो। Thank you so much जसले पनि छोडिदिनु भएको। धेरै धेरै धन्यवाद। म यहाँ देखाउन चाहन्छु अनबक्सिङ my gift. मान्छे काठमाडौँमा भयो भने माया चाहिँ यतिको छोड्नु पर्ने हुन्छ है। खै हो हाम्रो ठुलो दादा नभएर यहाँ कस्तो मुख चिलाएको चिलाएको जस्तो भयो, झगडा गर्नु नपाएर। Thank you so much. ऊ क्युट कि म क्युट? म होइन। Thank you so much. तपाईँले हेर्दै हुनुहुन्छ होला, धेरै धेरै धन्यवाद। गाइज अनि भ्याकेसन भन्नु बित्तिकै बिहानदेखि यस्तो रहेछ नि त, यी मालपानी जलपानी पुरै। अब इन्डिया पुग्दासम्म कति हुने हो? पुग्दासम्म 5 दिन बस्दासम्म कति उठ्ने हो त्यहाँ खट्टीको बिल पुरै। हाम्रो बन्दुके दादा पनि आउँदै हुन्छ, बन्दुके दादालाई भेटेर चाहिँ म पनि निस्किन्छु होइन त। कति टाइम लाग्छ अरे?
5-7 मिनट।
5-7 मिनट 10 मिनट पर्खौँ न, के छ। काठमाडौँमा मात्रै कति भेट्नु, सिलगढीमा मात्रै कति भेट्नु, सँगै झापामा पनि भेट्ने हो नि। फेरि अहिलेसम्म पर्खेर बसेको छ हाम्रो बन्दुके दादालाई पनि फेरि। ए
Welcome to my फेरि।
हो नि फेरि दादा क्या भ्लग।
कहाँ जाने हो अब?
म त घर दादाहरूले पुऱ्याइदिनुहुन्छ नि।
Have a safe journey, राम्रोसँग जाऊ।
ल सेफ जर्नी, ल बाई। अब मोज गरेर जानु पर्ने ल, मस्त मोल्ला।
बाई बाई, चाउ। फेरि फेरि भेट्दै गर्नुपर्छ हामी।
बाई दादा, बाई।
कालपुलको वान एन्ड ओन्ली ह्यान्डसम हो नि फेरि, थाहा छैन।
अबे कालो पुलको ह्यान्डसम, कालो पुलको डन नि फेरि सक्दैन नि फेरि। सिलगढीमा पनि चर्चा थियो त अस्ति हजुरको त, कालो पुलको सबसे ह्यान्डसम को हो थाहा छ अरे कि? अनि सुलभ सुलभ अरे क्या सबले। ल बाई दादा, bye everyone, bye bye bye. ल म पनि चल्दिएको। ल गाइज अहिले चाहिँ मलाई खम्बु दाले पुऱ्याउनु हुँदैछ because Kavin दादा आज मिटिङमा हुनुहुन्छ होइन। अनि सुन्नु न गाइज, म के भयो भन्दाखेरि दाले चाहिँ घरै पुऱ्याउनु हुन्थ्यो नि त, तर मेरो चाहिँ प्लान के छ भन्दाखेरि सुस्मिता आएको छ अस्तिदेखि, रिस्तासँग त हेर्दै हुन्छ होला, रिस्ताको भ्लगमा कतिजनाले चाहिँ देखिसक्नु भएको होला। अनि तिनीहरू आज फेरि पार्टी गर्नु सिलगढी जाने अरे क्या। अनि मलाई जाउँ भन्दै थियो, म त भ्याउँदिनँ नि त, अब आजै घर आउँदैछु, आजै म जाँदिनँ नै भने, जस मेरो कामहरू छ। अनि अघि मैले ल्यान्ड भएर क्या रिस्तालाई क्या कहाँ छ भने भर्खर उठ्दैछु अरे क्या तिनीहरू। अनि हिजो भेट्ने भनेको थियो नि त तिनीहरू सिलगढी जानुभन्दा अगाडि बिर्तामोडमा। अनि त्यस पछाडि त तिमीहरू ननिस्किने भनेको के, भर्खर त उठ्दैछु अरे क्या। अनि मेरो पालो मैले क्या यत्तिकै दिमाग लगाएर ल उसो भए ल ल पछि भेटौँ ल भनेर यसरी नै बोलेँ नि त। अनि नआउने घर आउन अरे क्या। अनि किन आउनु म, मेरो भारीहरू हुँदैन क्या, मेरो सामानहरू हुँदैन, म डाइरेक्ट जान्छु भनेर भन्थेँ नि त। तर म जान्छु, सिधै जान्छु। अनि त्यस पछाडि तिनीहरूलाई भेटेर चाहिँ घर जानुपर्ने हुन्छ। म आउँदैछु तिमीलाई भेट्नु सुस्मिता डार्लिङ। कतिजनाले भन्दै हुन्थ्यो तपाईँको साथी चाहिँ आइसक्यो, तपाईँ चाहिँ यतै हुनुहुन्छ, कहिले भेट्नु हुने, सुस्मिता नाना र तपाईँलाई सँगै हेर्नु मन छ भनेर भन्दै हुन्थ्यो। अब आज देख्नुहुन्छ ल के गर्दैछ तिनीहरू, भर्खर त उठेको रे। बाई दादा, By.
Bye bye.
Suitcase रोक्नु पर्दैन हौ, उहीँ राख्दा हुन्छ, केही हुँदैन।
मलाई नि अघि मैले मेसेज गर्नु आँटेको थिएँ, मलाई कस्तो उयो आम्मा कसम कि यस्तो भइरहेको थियो, उसले ढाँटेको होला हौ, त्यस्तो त नगर्नु पर्ने, ऊ त आउनु पर्ने
हो त अन्त मैले हिजै भनेको थिएँ त नि।
आउनु त आउनु पर्ने, कसरी त्यस्तो भन्यो, फोन पनि झट्टै काट्यो भनेको थियो।
यत्तिकै गरिदिएको हौ त्यसरी। अम्मै आइज न, राम्ररी देखेको थिएन लजा। के हुँदैन, देखा न देखा न उता हेर। हाई भन्दै त। मलाई भात राखिदियो कि राख्दिनौ?
भातै खाएको छुइनँ हामीले।
तिमीहरूले लाग्दै थियो क्या मलाई, लाग्दै थियो। के छ खै माया गर्छु, आइज न माया गर्छु, के हुँदैन आइज माया गर्छु। आ मम्मी त हुनुहुन्न, अब यहाँ खाना हेर्दैछु है म, यहाँ के छ भनेर। ए दालहरू टन्नै छ हो, घरमा त मासु पो रहेछ त हौ। आमामा भात टन्नै छ, अब गम गम भात खाने यिनीहरू त भर्खर उठ्दैछ हौ। कति पछाडि आएको यार बेस्टीको घरमा भन्दा पनि, तर मम्मीहरूसँग त भेट भइरहेको छ, तर बाहिर के घरमै चाहिँ आएको थिइनँ। ओ माम खाऊँ न, कति छ माम। ओइ आइज,
यस्तो गरेको तिमीले
कस्तो मजा नआएको हौ पड्काउनु पनि, मजा
कस्तो राम्री भएर ग्लोई भएर नयाँ नेल्सहरू बोकेर आएछ है सिस्टर फेरि।
राम्रै भएर। तर मेरो एक्नी चाहिँ डेन्जर आएको छ यार, हेत्तेरिका। यो खुवाइले हो क्या, क्यामेरामा देखिँदैन कि अन क्यामेरा गाइज, एकदम बेसी आएको छ यहाँ, यति मात्र आउँछ भएर। यो मेरो हर्मोनल चेन्जेस कि त्यसको प्रब्लम हो कि जस्तो पनि लाग्छ, किनभने एक्नी आयो भने सबैतिर आउनु पनि यति मात्र आउँछ क्या, फेरि यति पर्सेन्ट मात्र। जो के गर्नु अब खाना खाने बेलामा टक्क मासु भात पस्केको होइन, यिनीहरू रामेन नखाइ नसक्ने अरे। See, so the ramen is ready, made by Suzy बहिनी। कस्तो मिठो बास्ना आउँछ यार, नखाम भन्दा पनि होइन क्या।
कस्तो मिठो देख्दैछ।
यो त साँच्चीकै नराम्रो हो क्या, थुक पनि निलेको हेर न। तिमी एकदम नराम्रो हो, एकदम हेल्थलाई पनि एफेक्ट गर्छौ, तर पनि म तिमीलाई किन यति धेरै माया गर्छु भन त रामेन। हो रेड फ्ल्यागहरू टक्सिक कुराहरू मनपर्छ भनेको चाहिँ यहाँबाट नि प्रुभ हुन्छ क्या। We only love toxic. यो कम्बो चाहिँ के हो? रामेन, भात, मासु, अचार। यो के को सब्जी हो? यो पनि खान्छु म त। बिस्तारै होला हौ।
कता कस्तो तातो रहेछ नि त है, कसरी आयो?
तिमीहरूलाई पनि अस्ति त्यस्तै भयो होला नि, अब यत्रो एक वर्षहरू पछि भेटेको, आछि त्यो 2-3 दिन कता गएर भेटेको जस्तो नि है। अहिले झन् खानाहरू पस्किँदा क्या त्यस्तै लागेको। फर्स्ट त रामेनमै जान्छ है मुख त। छिट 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 आमाहरूले भन्नुहुन्छ नि खाएको अन्नले पनि सराप छ होला हौ भनेर। ओइ उठ उठ, ओइ उठ।
भर्खर खाना खाएको। उठ, तिमीहरू रेडी हो न, बाहिरसम्म निस्कौँ क्या सँगै।
उठ्यो ढल्केको मात्रै।
पार्टी करनी है, पार्टी करेंगे किसी की भी।
किसी के भी पापा से नहीं डर, किसी के भी पापा।
छ्या त्यो लो ब्याट्री हुन्छ नि त्यस्तो। रेडी हुन न तिमीहरू। लु म त यिनीहरूलाई देखेर त छिटो गर न हौ, जाऊँ न हौ।
छिटो गर भनेको सुसी आमा।
के को सुसी न पुसी त छिटो उठेर गर न। आम्मा त्यसको रियालिटी आएको देखिस् कति पछि। रेडी हो त ओइ। छिची छिची कट्टु तान्दै उ त्यसलाई तानेर दिए त त्यसलाई।
यहाँबाट तान्यो, यहाँबाट
त्यो क्या होता, त्यो क्या होगा, तेरा तेरा क्या जाता उसमें, तेरा क्या घाटा।
दोनों कैमरे से मैं कहाँ से खींच रही हूँ?
ओए मेरा हिंदी का तो क्या हुआ। उसको बोलो, उसको बोलो मैं हाई कर रही हूँ।
ये बोल रही है दोनों कैमरे से खींच रही है।
उसको बोलो ना मैं हाई कर रही हूँ। तेरे फ्रेंड को, रूममेट को। क्या है उसका नाम? पार्वती।
नहीं नहीं मनीषा है, मनीषा।
मनीषा
आ क्या कर रही हो बहन?
बेन्चोत।
आओ बहन चुली करे।
यहाँ हेर्न, मम्मी बिचकिनु भएको सुन्नु है, मम्मी बिचकिनु भएको।
बाउलाई
किन रिसाउनु भएको त अन्जु मम्मी? मेरो मम्मी किन रिसाउनु भएको अरे? हामी अरू बेला घर आउँदिनँ अरे।
कहिले अरू बेला कहिले आउँछ घरमा यिनीहरू? र कालो आयो त्यहाँ त्यसपछि
कोसँग जानुभएको मम्मी बाहिर?
बाउलाईहरू जस्तो अरू बेला त छैन। अहिले त
के गर्नु, यही छ एउटा। हजुर
मार्ने लुगाहरू झरेर भुइँमा
कहाँ गएर आउनु भएको मम्मी चाहिँ?
बुटाबारी तल।
रो हामी भात खाएर बसिसक्यौँ। आमा दुब्लाउनु भयो कि क्या हो?
चाहिएन मलाई राख्नु खोजीमा,
यो चाहिँ फेरि लाडली क्या,
चाहिएन राख्नु खोजीमा मलाई।
केले फोन गरेको?
लाडे पल्टेर।
तँ पनि जान लागेको?
म त जाँदिनँ, म त जानु घर आएँ।
भर्खर आइपुगेको काठमाडौँबाट कस्तो हिँडिहाल्छ।
म त भर्खर काठमाडौँबाट आइपुगेको हौ।
मेकअप गरिस् क्या आउँदा आउँदै?
तल के यहाँ हेर्नु न मम्मी, अनुहार बिग्रेर हेर्नु,
त्यो तल त्यो तल चाहिँ क्या
कहाँ तल हौ?
तल त त्यस्तै हो। अब मेरो सुटकेस चाहिँ खै, मेरो सुटकेस चाहिँ यिनीहरूले पो निकालिदियो होला भनेर मक्ख परेको त छैन है। साथीको सुटकेस बोक्नु ओर्नु। मम्मी हेर्नु न हौ, मेरो सुटकेसै यिनीहरूले निकालिदिएन त। हेर्न त के देखाएको, लिएर आइज। हजुर thank you. कति राम्रो हौ, कति राम्रो हौ, कति पछाडि देख्नु भएको होला सुस्मिताले। हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्, राम्रो छ।
के गरेको? उ यहाँ टिकटकमा हालिदिन्छ अहिले त।
टिकटकमा हाल्ने होला होइन यहाँ?
टिकटकमा पैसा कमाउँदैछ अरे नि त।
$9 कमाइसक्यो अरे।
मैले होइन नहाल्ने यो।
$9। ओए देखिस् $9 कमाउने मान्छे
के भयो हिजो पुरा फोनमा बोलेको जस्तो लाग्यो कि पुरा ग्रुपमा बोल्दा रहेछ क्लब हाउस जस्तो के टिकटक हो। मैले कति पैसा कमाइसकेँ अरे मलाई हो कति भनेर देखाएको भए नि कहाँ मुखले त यस्तो यी
कति भनेको कि $9? ल जाउँ न त। ओइ हाल न हौ यहाँ बिचरा ऊ कालुले हेर त। ओइ
अरू लिइदिनु तँलाई पासो थाहा छ भने चिया।
उयो पनि ले,
ल
पिटौँ न हौ हल्का त, जाउँ न।
फेरि यहीँ छोडिदिइरहेको छु होला हौ।
होइन छोडिदिनुहोस्।
मम्मीले भलक बनाउँदै भन्नुहुँदैछ। बाई मम्मी, बाई माइजू, बाई। अब चाहिँ जानु पऱ्यो हुन्छ हामी चिया खानुको लागि।
चुप है यिनीहरूले त
यसो हल्का तिनजनाको गफ गाफ, गफ गाफ त के हो, केही छैन, नयाँ सेयर गर्नुपर्छ।
Your favorite trio is back, guys.
Yes sir, we are back. तर यिनीहरू मात्र आज दुईजना मात्रै पार्टी गर्नु जान्छ अरे मलाई छोडेर। तर यिनीहरूले हिजै म काठमाडौँमा हुँदाखेरि भनेको थियो हौ जानुपर्छ आऊ सिलगढी भनेर, तर म आजको आजै जाँदिनँ कि, म घरमै बस्छु। आज नि घरमै बस्छु, भोलि नि घरमै बस्छु।
केही भनेन भए आफै भन्दैछ।
म्यासेज देखाइदिउँ स्क्रिनसट। खाला चाहिँ फुच्ची चुप लाग,
देखाइदे। डराउँछु हामी त।
डराउँछ त, डरा नि त मसँग डरा
केटाहरू पो डराउँछ होला त, हामी त डराउँदैनौँ त।
लो
फुच्ची अहिले। ऊ आँखा झिम गरिस्, तँलाई डर लाग्छ, तँलाई डर लाग्छ।
अझै अहिले हान्छ नि।
मैले
साथीहरूसँग बसेर खाएको चिया र गफ चाहिँ फेरि छुट्टै हुन्छ क्या, त्यही भएर चिया लभरहरू यहाँ है।
क्या
हामी चाहिँ चिया पिउन आएको, चक्क लाएर मटका चिया रेडी। आम्मा कति नराम्रो हातले thank you भनेर लग्यो हौ। नमिठो?
तातो।
ए एकछिन राख्न अन्त। होइन हाम्रो सुसी पुसी not pussy सुसी। हाई डार्लिङ, के छ तेरो खबर भन्दै। अस्ति ओइ तँलाई भ्लगमा फर्स्ट टाइम हालेको थिएँ नि, कति क्युट रे, जलन मन पर्यो रे, के छ विचार? मिङ्गल हुने विचार छ कि छैन तेरो? छैन? ओइ तिमीहरूको सर्ट मिलिरहेको।
के तिमीहरू पो दाजु बहिनी त। खाइ ल, पिए ल।
आइस मोका ए तपाईँ त यो फुटबल प्लेयर होइन?
वाह वाह भाइ वाह, क्या फ्यान छ अम्बो। तपाईँ त फुटबल प्लेयर होइन? बिग फ्यान, अटोग्राफ दिनुहोस् न, अटोग्राफ। यिनीहरूसँग केही काम पनि छैन, कुरा पनि सबै फोनमै भइसकेको हुन्छ होइन। ऊ टेढा खाले हेर्छस् है फुच्ची, खाला चाहिँ कति पछाडि भेटेको छस् कि फेरि तेरो यो चाहिँ के बन्नेको
के बनिनु त्यस्तो हुने तैँले यस्तो देख्नु।
बोला न हौ। हाम्रो कालुलाई पनि भेट्नुपर्ने छ, अर्को कालु। हाम्रो कालु कतिजना छ थाहा छ? सुस्मिता भइहाल्यो, प्रशान्त कालु अस्ट्रेलियामा, हाम्रो रूपेश कालु, पुरा नाम कालु हो, बुझिस्? कालु कस्तो अरे कालु। के खान्छस्? मलाई खाना बरु, मेरो गिदी खान्छस्? अझै पुगेको छैन, मेरो दिमाग खाएर पुगेको छैन तँलाई। ससेज त ठुलो खान्छस् कि सानो खान्छस्? होइन, साइजमा हुन्छ नि, सानो ससेज पनि हुन्छ, ठुलोवाला पनि हुन्छ। हामीले त अस्ति त्यो ब्रेकफास्टसँग खाएको। ओए चुपचाप बस्थे। कति मलाई घर पनि जानु छ होइन, पुग्नु नै छ अन टाइम होइन, तर यत्तिकै बसिरहेको कति आनन्द लाग्ने क्या। सुत्दिनँ त, सुत्न यहाँ गिटीमा। अले मेरो बाबुलाई कसले कसले तिमीलाई मलाई रिस उठ्यो, म कहिले रिसिभ गर्नु छैन नि त बाबु कसले।
प्र्याक्टिस हुँदैछ गाइस, प्र्याक्टिस।
यहाँबाट हेरेर ऊ रिस्ता आन्टीले हेरेर चाहिँ भिडियो गर्नुभएको। ऊ मामा मामा हाई मामा, हाई छेमा,
मम्मी।
होइन मम्मी, मेरो छोरा मेरो बाबुलाई कसले भयो नाम चाहिँ के राखिदिउँ म मेरो बाबुलाई? ओ राइट राख्छ कि लेफ्ट? लेफ्ट पो होला त हौ। यहाँ बस्छ यसरी। ओइ त्यहाँ हेर्नु, यसलाई निद्रै लागिसक्यो। जाउँ न, जाउँ, let's go let's go let's go. पछि के जाउँ म निस्कौँ न। त्यसमा चाहिँ अब घर जान्छु, यिनीहरू चाहिँ जान्छ सिलगढी पार्टी गर्दाखेरि सम्झिनु मलाई। हाई गाइज, छि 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 त्यो फेकवाला स्माइल हुन्छ नि।
जबनखाडीमा ट्याक्कै गेटमा।
बाई। जाउँ घरमा ट्याक्सी पछाडिको गेट। मामा तँलाई चाहिँ के को
हजुर
400 हो के? तँ चाहिँ किन जेन्टलम्यान भइरहेको?
350 मिलिसकेको छ त। ल 400 रुपियाँ काट्नु आम्बो होइन
आम्मामा तँलाई चाहिँ मेरो भाडा कसले तिर भने भाइ? यसले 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 हेर्न,
म पाएको म माया
ओ जेन्टलम्यान भएको हेर्न। साथीहरू यस्तो छ हेर्नु न, अब के चाहिँ गर्नु हो?
जेन्टलम्यान त हुनै पर्यो नि अन्त यत्रो केटीहरूको बिचमा।
यसो हल्का लौरेको मान राखेको
बन्दुके मम्मीले भन्यो
मम्मीले बन्दुके भन्नु भएर के गर्नु त अनि, माया गरेर राख्नु।
डोल किन फालेको त्यसरी?
च्युममा खाएर चेपेर जाऊ न, यसरी यसरी चेपेर जाऊ न यहाँ।
100 रुपियाँ यसलाई दिनुहोस् ल। तर लु by, लु by, राम्रोसँग जानु।
Bye, thank you my brother. ल बाई।
ल यो दुइटालाई पनि भयो बाइले।
अब एक दुई दिनमा हामी हेर्दै गर्नु। यिनीहरूलाई त के भन्नु, गएको है म चाहिँ। ओभर टाइम लाग्यो यार। एकछिनै म बाहिर निस्किन्छु ल, नमस्ते गर्नलाई रेडी होला। एकछिन लाइनमा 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 सक्दैन हौ। नमस्ते भाग्यमानी हुनु, नमस्ते भाग्यमानी हुनु। आमा सानो माया के छ? ठिक छ? यतातिर नबोलौँ है भन्नेवाला सल्लाह गर्नुभएको छ कि मलाई हेर्नु नि हुन्न त। मलाई इग्नोर गरेको हेर्नु न तिनजनाले। कसम त्यही सल्लाह त फिक्स हो, फिक्स। के भयो ओ भाउजू, किन नबोल्नु भएको? किन नबोल्नु भएको? किन नबोल्नु भएको? म कस्तो भयो?
प्लान गरेको तपाईँलाई कहिले काहीँ हामीलाई गर्नुहुन्छ।
आमै मेरो भाउजू
नाक फुलाएको फुलाएर पो त रमाइलो भयो।
कस्तो हल्ला, रमाइलो त भएन नि। आमा मेरो कान्छा कान्छा आउने के छ त मम्मी?
हो त 5 दिन भनेको तेरो दाँत बेचिसके अब नजा धर।
5 दिन त बेच्छस्। ओ कान्छा नमस्ते। ओ आइज कान्छा हेर, यसको कपाल काटेर।
कति राम्रो देखेको। मेरो आन्टी चाहिँ के लिएर आउनु भएको? मेरो बाबालाई फेरि बोलाइन भनेर नरिसाउनु न त बाबा, नरिसाउनु ल, ल प्लिज नरिसाउनु ल, छिटो नरिसाउनु न बाबा, हाँस्नु त, हाँस्नु न छिटो। किन? म घर आइपुग्दा त सबैले के हो प्र्याङ्क हान्छ त। अम्बो घर त धेरै पो बनिसकेछ त। के छ हौ अनि?
बिरामी भएर निभाउ,
एकदम गुड।
गुड छ पनि मेरो।
बिरामी भयो भन्दै निभाउ।
नमस्ते, भाग्यमानी हुनु।
नमस्ते नानालाई त
तिमीहरूको चाहिँ के हो अनि ड्रेस पनि चेन्ज गरेको छैन त?
यहाँ नमस्तेको आशले क्या मिठाईको आशले नमस्ते नाना भन्दैछ।
मिठाई मिठाई दिन्छु नि म, होइन कि पिटाइ पनि दिनु?
मिठाई छैन, मिठाई झोलाइ जस्तै।
मिठाई कि पिटाइ दिनु? कान्छा यसलाई त कस्तो अर्कै देखेको गाइज, हेर्नु न कपाल काटेर।
तर तपाईँको आयु चाहिँ लामो रहेछ नि।
किन के भन्दै हुन्थ्यो?
अहिले भर्खर बुइनी खोइ कुखुरा काट्न आँटेको छन् होइन, आज बुइनी आउनुहुन्छ भनेको अँ आउँदैछ, अघि आइसक्यो अरे भन्नुभयो भने
उयो नि हौ, म कहाँ 9:45 को फ्लाइट थियो, आज त 10:10 मा उडेको थियो, ठ्याक्क ल्यान्ड भएर हेरेको 10:52 हुँदै थियो क्या, 45 मिनट पनि लागेन।
खेली खेलेर दिमाग चुडो क्या हो, दुई दुईवटामा टिकट गरेर उक्रो भयो भन्नु
अहौ मिलाइ नि, दाजुले उता नाम चेन्ज गरिदिनु भयो होइन। अनि त्यस पछाडि फेरि त्यहाँ त म बिर्तामोड पनि क्या छिटो आइपुगेको पो त, सुस्मिता र रिस्तासँग नि हौ।
हो। कहाँ छ नि बिस्तारै सुस्मिता त?
अनि तिनीहरू आज गयो पार्टी गर्नु।
ए
ठिक छ नि सब? किन लजाइ बस्नु बेटा दिने चाहिँ किन? कपाल काट्यो के हो सानीले? होइन
टुपो टुपो।
टुप्पो टुप्पो। जे होस् मैले के नोटिस गरेँ थाहा छ भाउजू? मेरो भाउजूको सर्ट अर्को चेन्ज भएछ। हजुरको फेभरेट वाला खै?
फेभरेट त दादा र दिए जिम्मा।
ए अँ
आमै फेरि यो ल्याइयो हातमा
ए भाउजूको छोरी, ए भदैनी। मेरो खैरे कहाँ गयो?
घरमै यहीँ
खैरे अब जहाँबाट भए पनि आउँछ, देख्नुभयो? यो चाहिँ खैरेको बोयफ्रेन्ड हो है, यो चाहिँ खैरे। के छ तिमी? अम्मै आमै एक्टिङ गरेको हेर न, ल ल आमै कस्तो मजाले हाँसेको। आमै खै तिम्रो खैरे? अँ ला उयो त कस्तो दुब्लाएछ। खैरे कहाँ गएछ आज त? नभन्नु न मरो चाहिँ। खैरे खै ओ पर खैरे पर आउँदैछ। खैरे छिटो मेरो बाबालाई हेर न, आमै छिटो आऊ खैरे आऊ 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 आमी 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 ल ल ल ल बस नि त, बस बस लु बस न त, बस बसेन भने बस न। लौ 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 लौ। यो आरिस गरेको हेर्नु न, अहिले बात छ। ए एकछिन उता एकजनाले अर्कोलाई माया गर्यो भने पुरा आरिस गर्छ क्या। ए के छ तिम्रो खबर? तिम्रो खबर के छ? गाइस मेरो खैरेहरू हेर्नु न कस्तो खुसी भएको। जहाँ संसारको चाहे जुनसुकै कुनामा होस् मैले बोलाएपछि आउँछ क्या। तर यिनीहरू फोहोरी भएको छ हौ। म हात धुनु गएको ल। ए मृग नैनी आँखा ए ना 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 ए आहो लरीबरी आहोइ ए आहो लरीबरी आहोइ ए ल ल ल ल ल ल ए ल ल ल ल ल ल ल हात देऊ हात देऊ लुइ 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 हजुर लुइ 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 गएको बाई। हात धुन जान्छु ल। यिनीहरू अलिक फोहोरी छ क्या बिचरा, नुहाउनु मान्दैन। तिनवटा बिस्किट दिनु फेरि किनेर हो नि, फेरि घाटा। मम्मीलाई बिस्किट मेरो दोकानबाट लिए झिक्दै सबै भनेर। 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ
35 रुपियाँ दिनुभयो त फेरि।
5 रुपियाँ होस् न, ठिकै छ। लौ तिमीहरूलाई बिस्किट यता आऊ। ठुलो मम्मी बिरामी हुनुहुन्छ?
हजुर
के भयो?
यता
म नभएर म जागर ल्याइदिइहाल्छु नि हेर्न। ए आऊ
अर्को कुकुर पनि आयो।
ल ल ल यिनीहरू ल ल यहाँ
अर्को पनि आयो। आमामामा
ल ल ल सरी सरी।
उयो खैरे त त्यो को घरको दादाको पत्नी
ए ल ल ल
अर्को कुकुर आयो।
अर्को पनि आयो, अर्को त गयो ऊपर। आइज
गयो नि चारो लिनु।
खा हो। ल यसले सबै खाइदिएको हेर न, किन नखाएको?
ल आउनु हुँदैछ, छिटो अरे हौ।
इसिका कालीसँग डराएर होला नि। इसिका ल म पनि हात धुनु गएँ ल। ए मेरो घरको फुलहरू चाहिँ हल्का ओइलिनु थालेछ है। म कति दिन काठमाडौँ बसेँ, 13 दिनमा यतिको भएछ है। फेरि ताकहरू पनि ओइलिनु थालेछ नि। ठुलो मम्मी हजुर त हेर्दै बिरामी देखिरहनु भएको छ, रेस्ट गर्नु न अन्त। ए ओइलिनु थालेछ है अस्तिको भन्दा चाहिँ मेरो घरको फुलहरू। रुमभित्र जान्छु अनि त्यस पछाडि मैले क्या अस्ति काठमाडौँ जाँदाखेरि सबै बेडभरि लुगाहरू छराएर गएको थिएँ नि त। अनि मम्मीले मलाई फोटो पठाइराख्नु भएको थियो क्या, चटक्क मिलाउनु भएको। अनि म देखाउँछु कस्तो बनाइदिनु भएको छ भनेर। अनि घर चाहिँ माथि कति कम्प्लिट भयो, कति के हुँदैछ भनेर चाहिँ भोलिको भ्लगमा देखाउँछु हजुरहरूलाई। हुन्छ सानी मेरो सुटकेस खै भित्र? ओके सन्चै हुन्छ अङ्कल, काम हुँदैछ है धमाधम। यहाँ हेर्नु न चटक्क मिलाइदिइराख्नु भएको छ। अब म आए पछाडि यस्तै हो, आधी लुगा यहाँ आधी लुगा बेडमुनि छ होइन। यो घरमा लाउनेहरू चाहिँ यहाँ सबै प्रायः छुट्याएर राखिदिनु भएको छ। यस्तो चिटिक्क बनाइदिनु भएको छ, यस्तो चिटिक्क। अनि यो चाहिँ मेरो अस्ति गिफ्ट हो राजु दाजुले है। अनि मेरो डलहरू त्यहाँ छ, अब डलहरू पनि एड भयो, अर्को डल पनि। Once again thank you so much for the cute doll. अनि अब मैले एडिट गरेको छैन नि त भ्लग नि, एडिट गर्छु ओर्छु। अब घर आइपुगेँ, हजुरहरूलाई कतिजनालाई घर कहिले जाने भनेर भनिराख्नु भएको थियो नि त। अब फाइनली घर पनि आइसकेँ। अनि माथि कति बन्दैछ के भन्छ भनेर त अघि पनि भने नि, भोलि देखाउँछु। अब चक्क लगाएर चाहिँ हल्का फ्रेस भएर चाहिँ एडिट गरौँ हस्। यहाँ मेरो मम्मी बाबाले नि आज छोरी घर आइपुग्यो भनेर भाले काटिदिनु हुने अरे। के अरे कान्छा? खोइ कान्छा कस्तो फनी देखेको हौ त,
भाइले होइन चुकाले।
आफै काटेछ चुकाले? खै अनि भाले काटिदिनु भनेको नि आज? कुन चाहिँ भाले खानु?
ज्वाइँले राखिदिएको भाले, ज्वाइँ आउँदा खुवाउने भाले,
हजुर तात यो घरमा ज्वाइँ स्वाइँ आउँदैन, मलाई रिस उठिरहेको छ। खै उयो गरौँ न,
होइन
आउँदैन आउँदैन, नो चान्स। खै उयो कुन भाले काट्नु लाग्नु भएको?
ज्वाइँको भाले है।
आमै नि रिता दिदी यहाँ छुट्नु भएको थियो। ठुलो मम्मी के छ?
ठिकै छ,
ठिकै छ। ढोलको खबर ठिक छ?
ठिक छ, गर्दैछु।
बात गर्नुहुँदैछ? हजुर के हो यो घरमा ज्वाइँ सोइ आउँदैन है, यहाँ रिस नउठाउनु।
नआए पनि हाम्रो भेना मात्रै आउनु पर्छ।
के अरे?
नआए पनि हाम्रो भेना मात्रै।
आउँछ आउँछ, ठिक छ, सन्चै हुन्छ।
तर इङ्गेजमेन्ट भए पनि गर्नु नि त, भँदैन नि अब भँदैन, तर नि इङ्गेजमेन्ट भए पनि गरिसक्नु
एबे यिनीहरू त मलाई त वाक्क लगाएको छ। तिमीहरू कुखुरा काट, ए आन्टीले तिमीहरू कुखुरा काट्नु पर्दैन, नाना यहाँ घरमा आइराख्नु भएको छ। होइन म काम गर्दैछु, बिचमा निस्केको। के भयो अरे?
तेरो लुगाहरू नि उयो छेउको घरमा बस्दा लाउने लुगाहरू, अनि त्यो मुनि भेस्ट हाफ पेन्टहरू एक साइडमा छ, अनि पेन्टहरू एक साइडमा छ, ऊ त्यहाँ भेस्टको लाइन छ, अनि ऊ त्यहाँ तेरो पुतुङ्ग्रे लुगा र पार्टीमा लाउने लुगाहरू छ एक साइड। उता गर्मीको
पार्टी ड्रेसहरू त मुनि पो छ त, यहाँ पनि भेट्नुभयो?
यहाँको त चलाएकै छुइनँ, यहाँ बाहिर थुप्रेको मात्रै हो त्यो।
अँ बेड मुनि चाहिँ सफा
हेर है गाइस, यस्तो खालको छ।
के छ हौ अन्त? तिमी छौ त मेरी माया, मेरी तारा दिदी।
कसले फेरि यो
मलाई छोडिदिनु भएको त्यहाँ उयसमा एयरपोर्टमा।
सानीले दुईटा कोठा अब यता र उति सुत्नेको कुरा निक्ल्यो होइन अघि।
अँ
नाना कुन कोठामा अरे, नाना यहाँ भन्यो। अनि किन अनि यता पहिला त भन्यो, अनि बाबाले भन्यो यता अलिक ठुलो कोठा छ भन्यो। अनि त्यहाँदेखि अनि म चाहिँ अनि त्यहाँदेखि या अरे के छ मेरो उयो डलर पनि सबै लान्छु अरे कि। अनि तेरो डलर कहाँ छ त्यो सबै नानाको होइन भनेको, अँ त्यो ब्लू कलरको त मेरो होइन भन्यो।
बुइ क्या बाटो है, कस्तो राम्रो छ है उसको लुगा पनि हेर्नु न। नानीको भ्लग स्टार्ट अरे यहाँ बिचबाट।
सेवा नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हजुरलाई अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरूको आफ्नो प्यारी रोजलिन डन।
वाउ! अनि
अनि त्यस पछाडि चाहिँ आज मैले मेरो हातबाट आर्ट बनाएको छु, हेर्नु।
आम्बा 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 आम्बा। अनि के हो, म त 13 दिन 13-14 दिन घरबाट निस्केको, अनि उहाँ त फेरि छुट्टै भइसक्नु भएको रहेछ। उपस्थित हो क्या सानी, उपस्थित भइसकेको छु।
उपस्थित भइसकेको छु।
अह
त्यसरी मैले बनाएको ड्रइङ चाहिँ कस्तो छ, अहिले चाहिँ म पुस्दैछु।
अह my God, खतरा छ त नि।
Yes, thank you thank you thank you.
म चाहिँ एडिट गर्दैछु है। हिँडेको हो बिजुली बालेर हट भएर।
म त टिकटक हेर्दैछु बिजुली बालेर।
यहाँ त कस्तो त्यो डिम लाइट हौ, म त आँखै झन् आजकल त पुरै देखिनँ।
यहाँ त अनि त भित्र पो त। अनि कति मोबाइल हेर्छस् त?
अनि मोबाइल नहेरेर चाहिँ के गर्नु त, के हेर्नु?
अनि चस्मा ढुक्कै लाउनु।
कालो चस्मा आँखामा मेरो विशाल बजारको। मम्मीलाई मैले उयो एउटा उयो ल्याइदिएको छु हौ, तर त्यहाँभित्र छ, निकाल्नै मन छैन, त्यो सुटकेस अनबक्स गर्नै मन छैन क्या। बाबा हेलो, क्या हो, किन नबोली बस्नु भएको बाबा, भन्नु न हौ। हाँस्नु न हाँस्न, आछ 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 आछ, अहिले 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 अहिले, छि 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 छि।
मेरो बुढी पनि खालि केटैकै फोटो मात्रै हेर्छ त हौ, के पैसा चढेको।
हो मम्मी, हेर्दै हुन्छ केटाकै मात्र। के चाहिँ साउनीले के लगाएछ? साउनीले त के के लुगा लाउँछ लाउँछ नि, त्यहाँ ड्रेसहरू हेर्नुहुन्छ कि मम्मीले, अनि त्यहाँ छ हौ एउटा साउनीकैबाट लिएर आएको।
होइन
ए म त एकछिन कुखुराको सुप बास्ना
नुहाउँछु अरे हौ सुपले खै हालेको छुइनँ।
अब निकै बेर उमाल्नु परेन अरे।
बास्ना आउँदैछ। अँ उमालेको मिठो हुन्छ क्या बाबा, मलाई त फेरि लोकल कुखुराको सुप is love. साउनीले यो वाला स्कर्ट लिएको रहेछ कि, ल ल यो मगाइदिन्छु ल।
जे लाउँदा नि सुहाउँछ त।
मेरो साउनी हो नि त, मेरो साउनी।
हेर त
ए नाइस, मगाउनु पऱ्यो ग्रेसफुल क्लोजेटमा है, ग्रेसफुल क्लोजेटमा।
ऱ्यापिङवाला। कहाँबाट?
धेरै पछि घरको मासु खै, मासु हाल्दैन मासु। कान्छा यसलाई त कस्तो फनी देख्दैछु है म त। गाइस हजुरहरूले कान्छालाई फनी देख्नुभयो कि भएन भन्नु। म हालेर खान्छु आफै, मलाई यस्तो फल मासु मन पर्दैन क्या, अलि हड्डी हड्डी भएको मनपर्छ। गाइस अघि भर्खर बाबाले माछा मासु खानु छोडेको अरे, अनि भातभन्दा धेरै त मासु छ त अन्त त्यहाँ त, हो कि नै भन्नु त?
मम्मी रिसाउँछ खाएन भने।
हो कान्छा, कस्तो कस्तो चाहिँ देख्दैछ हौ यो त। गाइज म त नि खानासाना हामी खायौँ नि होइन, त्यसपछि एकचोटि पल्टेँ अनि हल्का निद आए पनि छु। अनि मलाई चाहिँ यसरी हेर्नु न, ठ्याप्पै चिसोको एलर्जी छ नि त, अब कस्तो साह्रो पर्छ है, कस्तो साह्रो पर्छ। अब मैले औषधि लिइनँ भने, त्यो एलर्जीको औषधि लिइनँ भने भोलि पुरा गाह्रो भइरहेको छ। एकपट्टिबाट आँसु पनि आइरहेको छ, फेरि रोगहरू चाहिँ केही पनि होइन, नाक पनि बन्द भइरहेको छ। तर मसँग एउटा खतरा मेरो नानाले दिइराख्नु भएको अस्ति औषधि छ होइन, त्यो खानु बित्तिकै यस्तो चट्ट जाति हुन्छ, यस्तो दामी छ होइन। त्यो चाहिँ विदिन कति 10 mg कतिको पो छ हौ, 10 mg हो, तर विदिन 24 आवर्स त्यो खाए पछाडि चाहिँ अरू औषधि केही पनि खानु हुँदैन। यस्तो हेल्प गरेको छ मलाई अस्ति अस्तितिर पनि। अब म त्यही खाएर सुत्छु, कुन हो भने नि this one हो। अनि त्यस पछाडि देख्नुभयो ओभर उयो छ, यो खाएर सुत्छु। अनि आज त हेरिहाल्नु भयो होइन, घर आइपुगेँ, रमाइलो भयो। बिहानदेखि बिहान छिटो उठिहालेँ, फ्लाइट पनि अन टाइम भयो। अनि मेरो केटीहरूलाई भेटेँ, मेरो साथीलाई भेटेँ, जलनलाई भेटेँ, मेरो ब्रो, मेरो साथीहरू है। अनि त्यस पछाडि घर आएँ, घरमा म आएँ भनेर पुरा लोकल भाले काटिदिनु भएको थियो। मम्मी भाउजूले एकछिन इग्नोर पनि गर्नुभयो, तर त्यो चाहिँ उहाँहरूको प्लान हो भनेर मैले क्या थाहा पाइदिइहालेँ। म त चलाक छु नि, अब हजुरहरूलाई मजा आउँछ यतातिरको भ्लगहरू हेर्नु, मलाई पनि मजा आउँछ, तर गर्मी चाहिँ अलिक मजा आउँदैन। एनिवे जस्तो सुकै भए पनि सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला चे होला होला। Bye also, thank you for the dog.